सबैभन्दा पहिला उहाँले भनिसक्नुभयो हाम्रो भूतपूर्व खेलाडी मञ्च म्याराथन दौड चाहिँ उहाँले धेरै ठाउँ चलाइसक्नु भएको छ। उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि चलाइ, साग गेमहरू पनि चलाइसक्नु भएको छ। र हामीले यो म्याराथन दौड्दाखेरि हामीले यो अथोरिटी लिनु पर्दो रहेछ र हामीले अथोरिटी लिएर नै उहाँहरूलाई नेपाल भूतपूर्व खेलाडी मञ्च भन्ने पोखरामा छ, उहाँहरूलाई जिम्मा दिएको छ। उहाँहरू 14-15 जनाको ग्रुप हुन्छ, बिचबिचमा रहनुहुन्छ। र सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, यो कार्यक्रममा सहभागी हुनुभएको छ। तपाईँहरूलाई के थाहा छ, के थाहा हुनु पर्यो, म किन दौडँदैछु भन्ने कुरा थाहा हुनु पर्यो। म किन दौडँदैछु भन्दाखेरि यो नेपालको 8000 भन्दा माथि हिमाल चढेको सबैभन्दा पहिलो हिमाल चढेको फ्रान्सेली नागरिक मौरिस हर्जोग र लुइस लालेचन यो हाम्रो अन्नपूर्ण हिमाल सबैभन्दा पहिला चढेको। तपाईँहरूले धेरै हिमाल सुन्नुभएको छ, कञ्चनजङ्घा सुन्नुभएको छ, माछापुच्छ्रे, धौलागिरी, नीलगिरी, सगरमाथा धेरै चिन्नु भएको छ। सबैभन्दा पहिला यो अग्लो हिमाल योलाई मानिन्थ्यो। पछाडि रेकर्ड नाप्ने क्रम पछाडि सगरमाथा भयो, नत्र भने ऊ बेलाको समयमा सबैभन्दा अग्लो हिमाल यहीको नामाकरण थियो। र सबैभन्दा अग्लो हिमाल चढ्ने भनेर सन् 1950मा यो हिमाल चढे। हिमाल चढेपछि उनले चाहिँ अब फ्रान्सको नागरिकले यसरी यो चढे। र हामीले यो यस्तो किसिमको कार्यक्रम सम्बन्धित ठाउँमा अहिले के गर्छ, देशले के गर्छ, राष्ट्रले के गर्छ, कहिले घान्द्रुक कार्यक्रम गरेको छ, कहिले पोखरा गरेको छ, र धेरैले एबिसी भनेको कास्की नै भनिरहेको छ। अहिले पनि मान्छेको पटल, मानस पटलमा के त अहिले पनि एबिसी भनेको घान्द्रुक हो भन्ने कुरा धेरैले, कास्की भन्ने कुरा धेरैले गर्छ। तर हामीले एकदम प्रयास गरौँ, हामीले प्रयास गरौँ कि अन्नपूर्ण कास्कीमा होइन म्याग्दीमा पर्छ भनेर, फर्स्ट म्याग्दीमा पर्छ भने हामीले धेरै प्रयास गऱ्यौँ, वित्त आयोगको मान्छेहरूलाई ल्यायौँ, देशको सबैभन्दा चल्ने नामुत त्यो पत्रिकाहरू चाहिँ लिएर हामीले चाहिँ पत्रकारहरूलाई माथि पुर्यायौँ होइन। धेरै मेहनत गरिसकेपछि बल्ल अहिले बल्ल के त नेपाल सरकारले चिनेको छ र प्रधानमन्त्री स्वयं प्रधानमन्त्री आएर यो कार्यक्रम उद्घाटन गर्दैछ। हामीले गर्व गर्छौँ। 75 वर्षपछि हेर्नु सुन्नु त, 75 वर्षपछि हाम्रो हिमाल चढेको हाम्रो ठाउँलाई के त देशले नचिनाएर अरू अरू ठाउँलाई चिनाए होइन। हामीले चाहिँ योलाई चिनाउने काम हामीले गर्छु भन्ने प्रतिबद्धता गरेका थियौँ। त्यही अनुसार के त हामीले यो हिमाललाई चिनाउन गइरहेको छौँ र 75 वर्षपछि यो कार्यक्रम गर्दैछौँ। यसकारण हामी तपाईँहरूले अघि नै हाम्रो म्याराथन दौडका भनिसक्नु भएको छ, अफिसियल जियो खड्कजीले भनिसक्नु भएको छ। र खेलकुदका नियमहरू म नभए पनि यो एउटा पालिका बिचमा एउटा हाम्रो खेलाडीहरूको बिचमा मैत्री सम्बन्ध होस्, एक अब मिलेर जाउँ। भोलि तपाईँहरू अगाडि बढ्नुहोस् न, फर्स्ट सेकेन्ड हुने अगाडि बढ्नुहोस् न, हामीले विभिन्न इभेन्टहरू हामी तपाईँहरूलाई सहभागी गराउँछौँ। तपाईँहरू यो कुरो बुझिदिनुहोस्। हामी अहिले सहभागी यो जितेपछि अनि अरूमा पनि सहभागी हुन्छौँ भन्ने कुरा चाहिँ सम्झनुहोस्। अब के गर्छ त भनेर अन्नपूर्ण गाउँपालिका अथवा वडा नम्बर 4 र पालिकाले मिलेर यो यस्तो किसिमको इभेन्ट के त हरेक वर्ष राख्ने गर्छ। र अहिले हामीले फर्स्टचोटिमा के गरौँ त भन्दाखेरि, किन हामी अन्नपूर्णको मात्रै किन गरौँ त भन्दाखेरि, अन्नपूर्णको खेलाडीहरू जहाँसम्म लाग्छ म्याराथन दौड पहिलोपटक दौड्दै हुनुहुन्छ, पहिलोपटक दौड्दै हुनुहुन्छ। पहिलोपटक दौड्दाखेरि हामीले ओपन रूपमा गऱ्यौँ भने त दोस्रो वर्ष तेस्रो वर्षपछि यसरी पालिकाको मात्रै हुँदैन है, ओपन हुन्छ। हेर्नु यो कुरा बुझ्नु होला। किन हामीले यो पटक किन गरौँ त, हाम्रो बाहिरको खेलाडीहरूलाई राख्यौँ भने हाम्रो खेलाडीहरू सहभागी हुँदैनन् भन्ने हिसाबले अहिले हामीले अन्नपूर्ण गाउँपालिकाको 1 देखि 8 वटाका 5-5 जना खेलाडी हामीले सहभागी गराउन लाग्या हो। तपाईँहरूले यसरी बुझिदिनुहोस्। र हामीले यो म्याग्दी जिल्ला स्थित अलिकति त बाहिरबाट पनि बोलाउँ भन्दाखेरि जम्मा 3 जना भाइहरू, धौलागिरीबाट 1 जना, मालिकाबाट 2 जना भाइहरू आउनुभएको छ। यहाँहरूलाई एकदमै धन्यवाद। हामीले सबै गाउँपालिकालाई पत्रचार गरेका थियौँ, खबर गरेका थियौँ, तर उहाँहरू आउनु सक्नु भएन र यसकारण भाइहरूलाई पनि एकदम धन्यवाद। खेलकुदमा जित्नै पर्छ भन्ने पनि होइन है। खेलकुदमा एउटा अघि नै भनिसक्नु, स्वास्थ्यलाई पनि तपाईँहरूले केयर गर्नु, सबैभन्दा स्वास्थ्यको ठुलो कुरा हो। कतिलाई माथि गइसकेपछि लेग लाग्न सक्छ, तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरू त एकदम भाग्यमानी। यो उमेरमा गाउँपालिकाले अन्नपूर्ण बेस क्याम्पमा खाने बस्ने सहित खेलाडीहरूलाई लगेछ भने त कति गर्व गर्नुहोस्।
तपाईँहरू त पैसा तिरेर जानुपर्ने ठाउँ हो त्यो त, पैसा त्यहाँ गएपछि आहा भन्ने चाहिँ पर्छ। र सक्नु मैले चाहिँ क्यार गर्न सक्नुहुन्छ भने अब व्यवस्था त तपाईँ गर्नु सक्नुहुन्न। सितिमिति अब यो नाङ्गो आँखाले अलिकति नहेर्नु होला हिमाललाई, धेरै पटक नहेर्नु होला, किनभने आँखा खाइदिँदो रहेछ। त्यहाँ चाहिँ कालो चस्मा कम्पलसरी चाहिन्थ्यो, हामीले चाहिँ भन्न बिर्सिएका छौँ। अब सक्नेले माग्नेले उ गर्दा पनि हुन्छ, केही फरक पर्दैन। कालो चस्मा खालि नाङ्गोले नहेर्नु होला। र तपाईँहरू एकदम भाग्यमानी, यो उमेरमा त्यस्तो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ र तपाईँहरू त्यहाँ हेर्ने भनेको फेरि बिहानमा के हो त 9 बजे 10 बजेभन्दा अगाडि हेर्ने हो, अनि बेलुकीको समयमा खुल्छ त्यहाँ। बिहानमा तपाईँहरूले पर्सि बिहानमा तपाईँहरूले मजासँग तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी धेरै हिँड्नु पर्दैन, 7 घन्टा हो, 7 घन्टा हिँड्नुपर्छ। आज तपाईँहरू चाहिँ सम्भवतः उहाँहरू चाहिँ भुस्केट मेला भुस्केट पुग्नु सक्नुहुन्छ तपाईँहरू, त्यहाँ पुगेर त्यहाँ बस्ने हुन्छ। अनि त्यसपछि तपाईँहरू भोलि बिहानमा त्यहाँबाट 3 घन्टा गरेर तपाईँहरू यो ठाउँबाट त्यहाँबाट रनिङ गर्नुहुन्छ। ठ्याक्क टाइम हामीले 9 बजे भनेका छौँ, तर प्रधानमन्त्रीज्यू कति बेला आइपुग्नुहुन्छ? प्रधानमन्त्री आएपछि उहाँले सिटी फुकेर उद्घाटन गर्नुहुन्छ सम्भवतः। त्यो होइन, ठिक छ, त्यो नहुनु पनि सक्छ। प्रधानमन्त्री वेदरले कारण, स्वास्थ्यको कारण नजानु पनि सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूले यसरी आउनु सक्नुहुन्छ हुँदैन, त्यो कुरा तपाईँहरूले बुझिदिनु होला। र तपाईँहरूको रनिङ हुन्छ। रनिङ भनेर यो म्याराथन दौडमा चाहिँ तपाईँहरूले ज्यानै फाली दौड्ने होइन, बिस्तारै हिँड्ने, यो कुरा तपाईँहरूले बुझ्नु होला। अघि नै भनिसक्नु भएको छ, ठाउँ ठाउँमा तपाईँहरूलाई पानी र खानेकुरा केही हुन्छ, टन्न गर्नु होला, त्यो टन्न खाने गरी नखानु होला, अघि नै भनिसक्नु भएको छ। र तपाईँहरूको निम्ति एउटा मित्रवत व्यवहारले साथीभाइको हिसाबले मिलेर बिस्तारै मिलेर आउने, एकले अर्कालाई बाटो छेक्ने सक्दो। अब तपाईँहरूको एउटा खेलकुदको नियम चाहिँ के हो भन्दाखेरि दाहिनेबाट क्रस गर्ने भन्छ है। तपाईँहरूले पनि यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। बाटो छेक्ने काम तपाईँहरूले नगर्नु होला। ठाउँ ठाउँमा अफिसियल टिम हुन्छ, हाम्रो स्वयंसेवक हुन्छ र यहाँहरूलाई केही पऱ्यो भने तपाईँहरूको पछि पछि डक्टरहरू हुन्छ, बुझ्नुभयो, डक्टरहरू हुन्छ। ठाउँ ठाउँमा हामीले चाहिँ डक्टरको व्यवस्था पनि गरेका छौँ। उहाँ काठमाडौँबाट पोखराबाट डक्टरहरू आएको छन्, एक टोली डक्टरहरू गइसक्यो र अर्को टोली आउँदै हुनुहुन्छ। अब तपाईँहरूसँगै त्यो डक्टरहरूको टोली पनि जान्छ र तपाईँहरूलाई स्वास्थ्यमा केही असुविधा भयो भने तपाईँहरूले यो चाहिँ तपाईँहरूले चाहिँ डक्टर साहबहरूलाई यो औषधिहरू माग्ने यताउति गर्नुहोला। दौडेर सबैभन्दा पहिला त तपाईँहरूलाई बधाई छ, तपाईँहरूले जित्नुहोस्, अग्रिम शुभकामना, फर्स्ट सेकेन्ड आउनुहोस्। र हामी फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्राइज सुन्नुभएको छ, 50,000 फर्स्टलाई, 40,000 र 30,000 प्राइज चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई हामीले यो प्राइज राखेका छौँ। र थर्ड आइसकेपछि 1 घन्टाभित्र, थर्ड आइसकेपछि 1 घन्टा आउनेलाई हामीले सान्त्वना पुरस्कार बापत 3,000 रुपियाँ दिने गरेका छौँ। 3,000 सम्भवतः सबै त्यसको हकदार हुनुहुन्छ, किनभने 1 घन्टाभित्र भनेको थर्ड पछि 1 घन्टाभित्र भन्ने कुरा त त्यो त धेरै फरक हो होइन। त्यही पनि तपाईँहरूलाई सान्त्वना दिनको निम्ति हामीले त्यो व्यवस्था सबै आए पनि पाउने त्यो व्यवस्था चाहिँ हामीले त्यतिसम्म व्यवस्था गरेका छौँ। 72 वर्षको राणाबाटजी, हट्क राणाबाजी 72 वर्षको उमेरमा माथि बेसक्याम्पबाट यहाँसम्म दौडेर आउनु भएको छ। उहाँ 77, अझ 77 वर्षको बुढो हेर्नुहोस्, उहाँ माथि दौडेर आउनु भएको छ। हजुर त 5.5 घन्टा होइन, 5.5 घन्टा होइन, कति 7 घन्टा, उहाँ चाहिँ 7 घन्टा आइपुग्नु भयो। कम्पिटिसन होइन, उहाँ चाहिँ सकिन्छ सकिन्न के छ अवस्था भनेर उहाँ चाहिँ अभ्यास गर्नुभयो, उहाँ चाहिँ दौडेर आइसक्नु भएको छ। र तपाईँहरू चाहिँ दौडिन्छ, मजाले पुगिन्छ। र यहाँ आइसकेपछि तपाईँको रुट हाम्रो संयोजकज्यूले कता कता रुट चाहिँ यहाँ अलिकति कन्फ्युज हुन्छ। अहिले संयोजकजीले भन्नुहुन्छ तपाईँहरूलाई केही समस्या पऱ्यो भने हाम्रो संयोजकसँग कन्ट्याक्ट गर्नुहोला। र भारी नबोक, भारी अर्को छ भने हाम्रो स्वयंसेवक टोलीहरू पनि छ, तपाईँहरूको चाहिँ भारी अर्कोले। हामीले के सोचेका थियौँ भने ओडाको खेलाडीहरूको औँठी हुनसक्छ, घडी हुन्छ, मोबाइल हुनसक्छ र सम्बन्धित ओडाले बोकिदियो भने हामीलाई गाली पाइँदैन। तर अर्को नचिने मान्छेले बोकिदियो भने तपाईँहरूलाई पनि शङ्का हुन्छ, अब दौडेन भने मेरो मोबाइल हराउला, घडी हराउला भन्ने सोचले तपाईँहरू दौड्यो भने त पनि हुँदैन, मेरा साथी छन् भन्ने हिसाबले तपाईँहरूले चाहिँ तपाईँकै ओडालाई हामीले भनेका थियौँ, नभए पनि ठिक छ, को आउनु भएको छैन, हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूको साथमा चाहिँ एकदमै सेफसँग सुरक्षितसँग हुन। तपाईँहरू आफ्नै कपडामाथि यो टी सर्ट नम्बर टी सर्ट लगाएर देखिने गरेर देखिने गरी चाहिँ टी सर्ट लाएर दौड्नु होला। फेरि यो गर्मीको समयमा फेरि त्यस्तो दौड्नेको बेलामा एकदम फेरि अब साह्रै तातो कपडाहरू लाएर पनि राम्रो हुँदैन। पहिला अलिकति त्यो कुरा खेलाडीहरूले त्यो स्वयं आफैले विचार गर्नुहोला। तपाईँहरूलाई के गर्दाखेरि यदि तपाईँहरूलाई त्यस्तो गर्मी फिलिङ भयो भने पनि हाम्रो भोलिन्टियरहरू हुन्छ, त्यो कपडा खोजेर खोलेर त्यहीँ राखिदिएर फालिदिएर ल्याइदिनु होला भन्दा पनि केही फरक पर्दैन है तपाईँहरूलाई। हामीले त्यसको जिम्मेवारी चाहिँ हामी चाहिँ लिनुपर्छ त्यो। र त्यसले गर्दाखेरि तपाईँहरू सबैभन्दा पहिला खेलकुद स्वास्थ्यको लागि हो, एउटा अनुशासन र पालिकाको लागि हामीले चिनाउनुको लागि, पालिकालाई चिनाउनुको निम्ति हामीले यो कार्यक्रमहरू गरिएको छ। त्यसले गर्दा यहाँहरू एकदम सबै सकुशल जानुहोला, सकुशल फर्कनुहोला। सबैलाई अग्रिम शुभकामना। सकेसम्म फर्स्ट सेकेन्ड थर्ड प्राइज भेट्ने किसिमबाट यहाँहरूले यो कार्यक्रममा सहभागी हुनुहोला। जाँदा आज रात भोलि रात तपाईँहरू सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ, सँगै हिँड्नुहुन्छ। तर समस्या मात्र के हो त भन्दाखेरि हामी धेरै ठुलो ग्रुप छ, तपाईँको 100 जना ग्रुपभन्दा बढी गइसक्यो। आर्मीहरूको ग्रुप ठाउँ ठाउँमा आर्मी छ है, फेरि तपाईँहरूले यो कुरा पनि क्यार गर्नुहोला। आर्मी छ त्यहाँ, टोलीहरू धेरै छ, हामीले सबलाई व्यवस्था गर्नु परेछ। झन्डै तपाईँहरू अहिले के त 250 जनाको हाराहारीमा जाँदै हुनुहुन्छ, कोही कोही टोली भोलि जाँदै हुनुहुन्छ। र तपाईँहरूले चाहिँ कोही छन्, मान्छे छन्, दुनियाँ छन्, सबै छन्, हामीलाई हेर्ने छन् भन्ने कुरा यो सम्झेर एकदम अनुशासन। फेरि माथि बस्दाखेरि दुःख छ, यत्रोजनाले म्यानेज गर्न हामीलाई पनि त दुःख छ नि होइन। पालिकाले खानु दिएन, ए पालिकाले दुःख दियो, यस्ता खालका गुनासोहरू प्लिज नगरिदिनु होला। किनभने हुलमुलको समस्यालाई यो कुरा यहाँ बाबुहरूले यो कुराहरू बुझिदिनु होला। किनभने हुलमुल छ र त्यसले गर्दा मिलेर बस्ने, मिलेर खाने, मिलेर सँगै आउने। ल भाइहरूलाई सबैलाई स्वास्थ्यको कामना गर्छु, अग्रिम शुभकामना। यहाँहरू तपाईँहरू यहाँ ठुलो मास हुन्छ, त्यो दिन ठुलो मास हुन्छ। यहाँ आइसक्दाखेरि तपाईँहरूको झन्डै तपाईँहरू अब कतिमा आउनु सक्नुहुन्छ। ल एकदमै तपाईँहरू आउँदाखेरि यहाँ ठुलो मास हुन्छ, त्यो मासमा एकदम फर्स्ट भएर आउँदाखेरि तपाईँहरूको छाती मात्रै फुलिँदैन है, तपाईँहरूले जित्नु होइन मैले जित्नु हो, हामीले जित्नु हो, हामीले नै एकदम गर्व गर्छौँ, हामीले एकदम गर्व गर्छौँ। त्यस कारण यहाँहरूलाई सुस्वास्थ्यको कामनासहित ल म बिदाई गर्छु यहाँहरूलाई। ल धन्यवाद।